अब एउटा छोरो बिहा गर पनि भन्ने, अब अनि साथीहरू लगेर गएँ, त्यही हाने मान्यो पनि।
चटपटे खाँदाखेरि चाहिँ पहिले तपाईँले बोलाउनु भयो कि उसले बोलायो त?
अब हाँसखेल गर्दा गर्दै बोलचाल भइगयो।
आफूभन्दा ठुलो होइन, कुट्छ कि भन्ने डर पनि होला।
अलिअलि डर मान्थ्यो होइन। त्यतिखेर हाम्रो फेरि स्कुलमै फेरि त्यही विद्यार्थी लभ पर्ने थियो त्यो स्कुल, सबै लभ पर्ने हो त्यहाँ।
त्यहाँबाट तपाईँले नै चिठी लेख्नुभयो होला।
मैले पहिला लेखेको,
ओहो।
अब रिप्लाई गर्दैन होला, दिँदैन होला, लेख्दैन होला उसले भनेको पठाएँ म। अनि पठाउँदा पठाउँदा चिठीमा यस्तो त्यस्तो अब
सेकेन्डचोटिमा तपाईँले फोटो मागिहाल्नुभयो चिठी घाममा, अनि उसले पनि माग्ने कुरा भएको।
फोटो पठाइहाल्यो। अनि सिडिएमए नम्बरहरू पनि दिएँ। अनि
ए सिडिएमए फोन नम्बर। ए अँ,
त्यसपछि फोन पनि गर्थ्यो, मैले पनि गरेँ। अनि
अरे
मैले पनि भने म पनि एउटा छोरो बिहा गर भन्छ घरमा पनि, के गर्नु भनेर कुरो राख्दाखेरि अहिले नगरौँ भन्यो।
अँ ए अँ,
अहिले नगरौँ, अहिले त कहाँ गर्नु, अहिले पढ्नुपर्छ भन्ने कुरो।
ए भन्नु चाहिँ भनेकै रहेछ।
अब घरमा खै बाउ आमाले गर भन्दैछ, के गर्नु भन्ने भन्दा भयो। हुन्छ जे हुने हुन्छ गरौँ न त भन्ने भयो। ल गरौँ भने गरौँ भन्ने भयो।
अब यतिखेर तपाईँले सम्झिँदाखेरि कुन फोटो पठाएँ भनेर थाहा छ नि होइन?
अनि स्कुल जाँदाखेरि ड्रेसमा आयो, ड्रेसमा आउँछ त आज होइन,
अँ अँ
पर्सि म स्कुल जाने आउँदाखेरि म अर्को लुगा पनि लाउँछु पर्सिपल्ट चाहिँ ल्याएर भित्रै यो बेहुली भित्रै यो अनि पर्सिपल्ट त ल्याइहालेँ नि।
अँ अरे हो र? ए तिर्साली बेला भेट्नुभयो? अरे खतरा छ तपाईँ त।
छोरा मान्छे त खतरा
कति हो गाउँ टाढा?
एक घन्टाको बाटो
हिँडेर नजिकै रहेछ।
आङसरङ
आङसराङ?
ए नजिकै नजिकै
ओहो, आङसराङको याखामा बिहे गरियो?
होइन, आङदेम्बेमा।
ए आङदेम्बेमा। याखा त बोजू हो।
याखा त मेरो आमाहरू
ए आमाहरू। औ आङदेम्बेमा बिहे गरियो? ए
साह्रै कडा छ,
आङदेम्बे त कडा हुन्छ नि है, साह्रै
भनेको मान्दैन नि।
आफ्नै हिसाबमा
साह्रै
होइन, जहीँ पनि त्यो उयो गर्छ कि आङदेम्बेहरू अलिक उयो नै हुन्छ क्या, कडै पनि घमण्ड पनि त्यस्तै, जे पनि।
कडै हुन्छ। त्यहाँ हाम्रोमा आङदेम्बेमा ल्याएको छन् हौ, सासु ससुरालाई नै थर्काउँछ अरे।
आङदेम्बेमा त्यस्तै छ।
तपाईँको पनि त्यस्तै छ?
होइन, सबै त त्यस्तो हुँदैन, मेरो चाहिँ त्यस्तो
होइन, प्रायः त्यस्तै हुन्छ कि क्या हो?
त्यस्तै छ।
अलिक छुट्टो चाहिँ रिसाइहाल्ने गर्ने खालको चाहिँ छ।
अँ
अनि बेला बेला थर्काइदिन्छु, चुप्पो लाग्छ,
ए
सम्झाउनु पर्छ। अब धेर छैन, पुग्नु पार्टी है।
पुग्नु आँट्यो?
म चाहिँ एउटा मिडियाको
ल रमाइलो कथा निकाल्नुभयो ल परेको कथा चाहिँ। चटपटे खाँदाखेरि चट्टै भेट भयो भनेपछि त सकी
चटपटे खाँदैदेखि त्यहाँदेखि सुरु भएको।
रमाइलो लाग्यो कथा सुन्दाखेरि।
अब त्यति अब गाउँमा त अब बिहेमा आउने चलन थियो होइन, नाच पनि लिएर जाने चलन थियो बिहेमा।
अँ अँ अँ
अब त्यहाँ पनि भेट हुन्थ्यो। त्यसपछि त भेट हुन थालेपछि अनि नजिक नजिक भयो।
अँ बिहे कति त्यसरी चटपटे खाएको कति वर्षमा त बिहे गरियो त?
वर्ष होइन, मेरो त 5-6 महिनापछि बिहे गरिहालेँ।
ए छिटो छिटो लगिदिन्छ भनेर।
होइन, त्यस्तो त होइन। अब
अघि भन्नुभयो नि एक दिन चिठीले क्या, चिठीले फेरि पर्सि पल्टै लिएर आएको भनेर।
अँ होइन, त्रिचाली बेला भेटेको दिन पर्सिपल्ट।
अब अहिले ठिकै छ नि। चारजना नानी चल्दैछ जे जस्तो भए पनि।
ठिकै छ, चल्दैछ जे सक्यो भए पनि होइन। चारजना नानी रहेछ, एससी दिइसकेछ, दिनेवाला रहेछ, ठिकै छ।
तिनवटा देश त गएँ, देश पनि खाएँ। मलेसिया गयो, साउदी गयो, कतार गयो।
कहाँ?